Hello, good morning everyone. It is me Sandeep Tamang. अहिले चाहिँ हामी हाइकिङको लागि हामी सुन्दरी पोखरी भन्ने ठाउँमा हामी जाँदैछौँ र अहिले चाहिँ हामी माछा पोखरी बाट हामी बसमा हामी जान गइरहेका छौँ। ओके, ल अहिले चाहिँ हामी बौद्ध आइपुगेका छौँ। बौद्ध अहिले जोरपाटीमा आइपुगेका छौँ। बिहानीको माहौल यस्तो छ। जोरपाटी, जोरपाटी, जोर प्लस पार्टी। ल फाइनली बसबाट झरिसकेका छौँ हामी यता। ल टक्क लगाएर पहिला खाजा खाऊँ न। यो गेटबाट हामी हिँडेर जानुपर्छ, लगभग 24 किलोमिटर हिँड्नुपर्छ रे भनेर भर्खरै थाहा पाएँ। ल अहिले हामी खाजा खान गइरहेका छौँ।
चना अन्डा खाने चना रोटी, सुक्खा रोटी खाने त सुक्खा रोटी पाउँछ।
हामी खाजा खाँदैछौँ अहिले टक्क लगाएर। ओके, अहिले हामी सुन्दरी जलबाट हामी माथि के कुन ड्याम रे, दम ड्याम हो कि समथिङ के हो, हामी त्यहाँ जाँदैछौँ। सो हामी ढिला भयो किनकि अलिकति ती सामानहरू छुट्टीको कारणले चाहिँ अनि त्यो सामान लिँदै गर्दाखेरि अलिकति ढिला भयो। त्यसै कारण अहिले लगभग 24 किलोमिटरको बाटो पैदलाको यात्रा गर्नुपर्ने हुन्छ हाम्रो। सो अहिले चाहिँ सुन्दरी जलको एरियामा देख्न सक्नुहुन्छ। ल साथीहरू चाहिँ यसरी नै दौडियो भने म चाहिँ फर्किनु पर्ने अवस्था हुन्छ। ताकि हाइकिङ यसरी हतारमा जाने काम होइन, तर साथीहरू धेरै दौडिने रहेछ। हाय, सुन्दरी जल प्रवेश भर्खर। ल यो चाहिँ माथि ड्याम साइड जाने टिकट काउन्टर, टिकट पनि काटिसकेका छौँ। यो चाहिँ टिकट देखाउने, टिकट र परिचय पत्र देखाउने ठाउँ टक्क लगाएर यस्तो छ ठाउँ। ल है, हो यसरी जाने हो के। मूल खक्रा, मूल खर्का। वाउ, यो भनेको एकदमै अर्ग्यानिक पानी, मजाले यसो अचम्मको सिस्टम छ यो। भित्र ढुङ्गाबाट आइरह पानी चाहिँ मजाले टक्क। यस्तो गुफाहरू पनि रहेको छ। Wow, beautiful waterfall in the Kathmandu area. So I'm very excited and I'm very happy because we are and enjoying there this beautiful place. Okay, अहिले चाहिँ हामी ड्याम साइड जाँदै गर्दाखेरि अहिले हामी ठ्याक्कै तल बस टिकट काउन्टरभन्दा अलिकति माथि आइपुगेका छौँ। र आउँदै गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एकदमै सुन्दर वाटरफल है। एकदमै हामी एकदमै एक्साइटेड छौँ यो ठाउँहरू देख्दै गर्दाखेरि। तर धेरै साथीहरूले अलिकति हतारमा जुन हेर्दै गर्दाखेरि एकदमै गाह्रो हुन्छ है। त्यसै कारण सो हेरौँ अब यो पट्टिको ठाउँहरू तपाईँलाई देखाउनु।
हेलो सानो मान्छे, हेलो चुनुमुनु, हेलो चुनुमुनु, सानो मान्छे, सानो मान्छे, hello hello, look here, look here. ठुलो मान्छे त्यस्तो छ, सानो मान्छे। हेलो सुन्दर जल, welcome, हामीलाई welcome गरेको छ, स्वागत गरेको छ। यस्तो रहेको छ। कति गहिरो छ यो पानी है, गहिरो छ होला है। यस्तो ताल रहेको छ। कोही फर्किँदै छ र कोही हामी जाँदैछौँ। ल यो चाहिँ लोकेसनहरू ठ्याक्कै यो साइडबाट जाने, यो खोलामा जाने, अनि जस्तै त्यस्तै त्यस्तै लोकेसनहरू यो। अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। दुईजना अगाडि गइसक्यो, म चाहिँ अलिकति हिँड्न नसकेर पछाडि नै छु है त। ल ल यो चाहिँ सुन्दरी जल आधारभूत विद्यालय, सुन्दरी जल गाउँपालिका। हामीले चाहिँ अघिदेखि नै डब डब भनिरहेको थिएँ, डब ड्याम भनिरहेको थिएँ, तर दब ड्याम रहेछ। योबाट चिसो पानीबाट टक्क लगाएर यहाँबाट जान्छौँ हामी। आएर यहाँतिर बाइकहरू पनि भाडामा पाउने रहेछ है यो गाउँतिर। टक्क लगाएर कोही चाहिँ बाइकमा जाने इच्छा गर्दछ भने यहाँतिर उपलब्ध रहेछ। यहाँ एकदमै सानो गेटबाट स्वागत गरिएको छ। हेलो, ल सकिनौ, ल चढ्न सकेन रहेछ। ल के अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। एक्ज्याक्टली यो ठाउँको नाम चाहिँ थाहा छैन, तर पनि यो मूल खर्का अघि नै जुन ठाउँहरूको एरिया नै होला, गाउँपालिका नगरपालिका। अहिले यहाँबाट हामी चाहिँ अझै पनि 18 किलोमिटर हिँड्नुपर्छ भन्ने जानकारीहरू प्राप्त भए। एकदमै थकित अवस्थामा छौँ हामी। सबैभन्दा त म एकदमै हाम्रो अगाडि दुईजना सर म्यामहरू हुनुहुन्छ। ओके, हामी किरा फट्याङ्ग्राको आवाजसँगै, यो प्राकृतिक आवाजसँगै हामी दाब ड्याम हामी यात्रा गर्दैछौँ। यात्रा एकदमै जटिल रहेको छ, तर पनि हामी त्यसलाई फेस गर्दै हामी लगभग आधा बाटोमा आइपुगेका छौँ र देख्न सक्नुहुँदैछ यहाँको सिन तपाईँहरूले। एकदमै रमणीय प्राकृतिक सुन्दरताले भरिपूर्ण यस्तो ठाउँ चाहिँ हामीले सधैँभरि देख्न पाउँदैनौँ, तर हामीले कहिलेकाहीँ मात्र यस्तो ठाउँलाई हामीले निहाल्न सकिन्छ, पाउँदछ। त्यसै कारण ओके, यहाँ यस्तो बाटो रहेको छ, अलिकति कन्फ्युज हुने बाटो, तर बाटो यहाँ माथि नगइकन यहाँबाट जानुपर्ने रहेछ। पानी यस्तो मिठो पानी, एकदमै बजारतिर चाहिँ फ्रिजमा राखेको भन्दा पनि बढी चिसो। अझै पनि यात्रामै छौँ हामी र मैले अघि एकजना आन्टीलाई सोधेको थिएँ, अब कति टाइम लाग्छ भन्दाखेरि अझै पनि हाम्रो लागि चाहिँ 2 घन्टा मात्र लाग्छ, हामी हिँड्न नसक्नेको लागि चाहिँ 3 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो। तर आशा गरौँ अहिले चाहिँ उकालो पनि छैन भनेर जानकारी प्राप्त भए र तेर्सो छ र अलिअलि अलिअलि छ होला उकालो बाटोहरू, र पनि त्यसलाई हामी फेस गर्नेछौँ। र सो एकदमै यो ठाउँ एकदमै रमणीय ठाउँ रहेछ। यसो यो चाहिँ एउटा वैशाख जेठको समयमा यो लाली गुराँस फुल्ने समय यो ठाउँ पनि रहेको छ। एकदमै जङ्गलै जङ्गल छ यो पछाडि, ठुलो जङ्गल है। दुईजना साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै छु है त। यो वन जङ्गल देख्दा यहाँको कुनै फलहरू हिँड्दै गर्दाखेरि फलहरू पनि एकदमै भेटेको छ। जस्तै फलहरू देख्दै गर्दाखेरि हाम्रो गाउँको याद आउँछ। ठ्याक्कै हाम्रो गाउँ पनि यस्तो फलहरू पाइन्छ। यो खासमा बाटोमा भएको कारणले मान्छे चराचुरुङ्गीले खाइसकेर हो कि के हो, जो सकेछ। यो चाहिँ नेपाली भाषामा मैले एक्ज्याक्टली थाहा छैन, तर चाहिँ तामाङ भाषामा यसलाई च्यान्जो भनिन्छ। यो म अब टिप्छु है त। यस्तो फल रहेको छ। यो चाहिँ नेपाली भाषामा मैले थाहा छैन एक्ज्याक्टली, तर हाम्रो गाउँमा प्रशस्तै पाइन्छ, यहाँतिर पनि पाउँदो रहेछ है। यो फलहरू देख्दै गर्दाखेरि मलाई कता कता गाउँघरको जुन जङ्गलहरूको याद आउँछ, त्यहाँ पनि त्यस्तै यस्तै यस्तै फलहरू पाइन्छ र जङ्गल पनि यस्तै छ कि। यसलाई म खान्छु है त। च्यान्चो भन्छ यसलाई तामाङ भाषामा। यो चाहिँ हरेक बाटो बाटोमा यस्तै प्लेट नम्बर राखेको रहेछ। यो खासमा के हो, यो ठाउँमा चाहिँ धेरै राखेको रहेछ, टाँसेको छ। यो किन हो मैले खास अलिकति बुझ्न सकिनँ। तल पनि छ प्लेट नम्बर, अनि यहाँ पनि छ, यहाँतिर टन्नै छ, यहाँ पनि छ प्लेट नम्बर, यहाँ पनि छ। यो चाहिँ किन राखेको हो, सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। पानी परेर बिजोग भयो है, 11:30 भयो अब लगभग। यस्तो छ म भतिज अगाडि। ल के छ?
Hello hello.
ल मौसमले एकदमै च्यालेन्ज गरिरहेको छौँ हामीलाई। पैदल मार्ग सुन्दर जल जाने लगभग यहाँबाट हो कि यहाँबाट हो, अब केही समयपछि थाहा हुन्छ है त। केटाहरू चाहिँ त्यहाँ पुरै बस्नुहुन्छ है त। ल अझै पनि यहाँबाट चाहिँ 3 किलोमिटर हिँड्नुपर्ने रहेछ, जहाँसम्म लाग्छ 45 मिनट जति टाइम लाग्छ अझै पनि। यहाँ पानी परेर
पागल।
यो ठाउँमा आइपुग्दै गर्दाखेरि यहाँ कन्फ्युज हुन सकिन्छ। यहाँबाट चाहिँ माथि लाग्नुपर्ने रहेछ, तर यहाँ चाहिँ एउटा ल अब चाहिँ हामी गन्तव्यमा पुग्न धेरै समय लाग्ने छैन, लगभग 3 किलोमिटर हिँड्नुपर्छ, 45 मिनट जति हिँड्नुपर्छ रे भन्ने जानकारी प्राप्त भएर दुईजना केटाहरू भतिज र साथी भनौँ न।
कमसेकम अचम्म यम यम।
के let's see है त। ल ठाउँ यस्तो रहेको छ, एकदमै ब्युटिफुल नेचुरल एन्ड क्लाउडहरू पनि एकदमै आइरहेको छ तलबाट। यहाँ गाउँ पनि रहेको रहेछ, एकदमै राम्रो घरहरू, सुन्दर घरहरू देख्न सक्नुहुनेछ। यसरी चाहिँ क्लाउडहरू पनि आइरहेको छ अनि सिमसिमे पानी पनि परिरहेको छ। यदि तपाईँहरू यो ठाउँमा आइपुग्दै गर्दाखेरि बाटो कन्फ्युज हुन सकिन्छ। बाटो चाहिँ तलबाट नगइकन यो सानो बाटो रहेको छ। यो बाटोबाट चाहिँ हामीले जान सकिन्छ है त यहाँबाट यसरी। Okay, finally we are arrive in Dab Dam, A Dab Dam,
Dam dam.
Dab Dam, Dab Dam. तपाईँ देख्न सक्नुहुनेछ Dab Dam. Wow, beautiful place and कति राम्रो ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ कोही अघि नै आएर बसिराख्नु भएको छ भने दुईजना चाहिँ यसरी छ है, अघि नै आएर यसो फोटोसोटो खिचिसक्नु भएको छ। वा, यस्तो छ है। दाब ड्याम यस्तो रहेको छ, एकदमै ठुलो ताल रहेको छ है, देख्न सक्नुहुनेछ। वाउ, ओहो, यो ठाउँ आइपुग्नका लागि हामी चाहिँ लगभग बिहानको 5 बजेदेखि हामी पैदल यात्रा गर्दै आउँदै गर्दाखेरि। सम्पूर्णमा नमस्कार, म सङ्गीत तामाङ। म चाहिँ अहिले यो समयमा जुन काठमाडौँदेखि 25 किलोमिटरको दूरीमा छु, जुन ठाउँ चाहिँ दाम ड्याम भन्ने ठाउँमा हामी चाहिँ आज तिनजना हामी हाइकिङमा आएका थियौँ भने अहिले यो ठाउँमा हामी लगभग बिहानको 5 बजेदेखि आफ्नो रुमबाट हामी निस्केका थियौँ भने हामी जुन बस त्यहाँको बस पार्कबाट हामी पैदल यात्रा हामी लगभग 8 बजेदेखि हामी यात्रा सुरु गरेका थियौँ भने हामी लगभग 4 घन्टाको, लगभग 3.5 घन्टा या 4 घन्टाको हाम्रो पैदल यात्रा भयो यहाँसम्मको यात्रा। र यहाँसम्म आउँदै गर्दाखेरि एकदमै जुन एउटा एकदमै गाह्रो परिस्थिति र एकदम एडभेन्चर जुन एउटा वेलाई हामीले एउटा फेस गर्दै, हामीले सामना गर्दै हामी यो ठाउँमा फाइनली हामी आइपुगेका छौँ। र यो ठाउँ आइपुग्दै गर्दाखेरि यो ठाउँ एकदमै रमणीय ठाउँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो ताल एकदमै ठुलो रहेको छ र यो ठाउँमा चाहिँ धेरै एउटा जुन एउटा पर्यटकीयहरू आउनुहुन्छ, जुन आन्तरिक जुन पर्यटन होइन, अनि त्यसपछि एउटा जुन बाहिर पर्यटनहरू जुन यहाँ भ्रमण गर्नका लागि यो ठाउँलाई अवलोकन गर्नका लागि आउनुहुन्छ। र भन्दाखेरि त्यसै गरी यो ठाउँ एकदमै यो ठाउँमा आउँदै गर्दाखेरि मैले चाहिँ के अनुभव गरेँ भने यो ठाउँ लगभग आफ्नै गाउँ जुन मेरो गाउँ रुबी भ्याली को त्यो ठाउँको जङ्गलहरू, त्यहाँको एउटा जुन चराचुरुङ्गी, त्यहाँको किरा फट्याङ्ग्रा, त्यहाँको जुन एउटा हाम्रो गाउँको जस्तै मलाई लाग्यो, किनकि सबै हावापानी त्यस्तै छ यहाँ ठाउँहरू आउँदै गर्दाखेरि बाटोहरू वन जङ्गल त्यस्तै छ होइन। त्यसै कारण चाहिँ मलाई त्यो फिल, त्यो महसुस चाहिँ भयो र त्यो महसुस हुँदै गर्दाखेरि मलाई एकदमै मलाई खुसी पनि लाग्यो। ताकि यो ठाउँमा आइपुग्दै गर्दाखेरि मलाई त्यो सँगसँगै एकदम मलाई एउटा एकदमै साहसी यात्रा पनि बन्यो मेरो लागि, किनकि मलाई उकालोमा अलिकति हिँड्नमा गाह्रो भएको कारणले अलिक साहसी यात्रा पनि बन्यो। र यो ठाउँको बारेमा त्यस्तो मलाई विस्तृत रूपमा मलाई त्यति धेरै थाहा छैन, तर यो मैले अघि मात्रै आउँदै गर्दाखेरि मैले एकजना अङ्कललाई मैले सोधेको थिएँ र यो ठाउँको विशेषता केही विशेषता छ, केही महत्त्वपूर्ण छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यो ठाउँ पहिला चाहिँ गोसाइकुण्डको एउटा जुन एउटा त्यहाँको एउटा मूल एउटा देउता बस्ने ठाउँ रहेको थियो भने र एउटा बिहान जुन भाले बसेको आवाज सुनेर चाहिँ यो ठाउँको जुन एउटा कुल देउता चाहिँ त्यहाँ गोसाइकुण्डमा सारेको भन्ने त्यो केही अलिकति जानकारी प्राप्त गरेँ। सायद यो अब सत्य पनि हुन सकिन्छ र यो अब गलत पनि हुन सकिन्छ है। त्यसै कारण तपाईँहरू पनि यदि यो बारेमा विस्तृत रूपमा थाहा छ भने तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो भनाइहरू आफ्नो यो ठाउँको बारेमा विस्तृत रूपमा भन्न सक्नुहुनेछ। र मैले यो ठाउँलाई आउँदै गर्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ र एकदमै ताल देख्न सक्नुहुनेछ, एकदमै ठुलो ताल। र अहिले आजको दिनमा पनि आज हामी फ्राइडे आउँदै गर्दाखेरि पनि यहाँ धेरैजना हाम्रो जुन एउटा आन्तरिक पर्यटन भनौँ न, जुन यहाँकै एउटा काठमाडौँ भ्यालीकै जुन एउटा मानिसहरू यहाँ घुम्नको लागि, यो ताल हेर्नको लागि, जुन हाइकिङ, यो विशेष गरी यो ठाउँमा चाहिँ हाइकिङको लागि आउँदो रहेछ। जस हामी पनि हाइकिङकै लागि आएका थियौँ र त्यसै कारण यो ठाउँ यो तालभन्दा अलिकति उता आर्मी ग्यारेटहरू पनि रहेको छ। ल, लगभग फोटो भिडियो बनाउने क्रम सकिसकेको छ। अब हामी थोरै खाजा, हामीले थोरै खाजाहरू ल्याएका थियौँ र त्यो खाजाहरू हामी खानेछौँ। सो ओके, अब चाहिँ हामी यो ठाउँबाट बिदा हुनेछौँ। हामी यो ठाउँलाई केही समयको लागि, यदि समय मिलेको खण्डमा अर्को समय फेरि आउने बाचा हामी गर्दै हामी आज यो ठाउँबाट चाहिँ टाटा बाई बाई। ओके, है त। अब हामीले फर्किने क्रममा चाहिँ यो मसरुम च्याउ पनि हामी भेटेर हामी टिप्दैछौँ। अब एकजनाको लागि एक छाक त मजाले हुन्छ।
टन्नै।
यो तामाङ भाषामा चाहिँ सिङ्गन स्यामो भन्थ्यौँ, तर एक्ज्याक्टली नेपाली भाषामा थाहा छैन है त। तिमीले राम्रोसँग उ गर न, टिप न त्यो
एउटा तलैदेखि गर्नु पऱ्यो है।
जरासहित है त। ल,
मलाई मनपर्ने मसरुम हो क्या यो चाहिँ होइन।
माथितिर पनि छ र एक छाक त मजाले। हामी फर्किँदै गर्दाखेरि पानी एकदमै लगभग एक घन्टा भयो पानी परेको परे गरेर अहिले चाहिँ हामी सर्टकट बाटोबाट आएका छौँ। सो यस्तो छ है। ओके, अहिले चाहिँ हामी दब ड्यामबाट हाइकिङको यात्रा थियो र अहिले लगभग साँझको 6, 6:30 भइसकेको रहेछ। हामी फर्किसकेका छौँ र अब म मेरो सानो भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु र thank you so much for watching this video vlog. And तपाईँहरूले यदि भिडियोलाई मन परेको खण्डमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र केही भन्न चाहनुहुन्छ हाम्रो केटाहरू?
एकदमै रमाइलो छ है गाइस, आउनु होला होइन। यो अब शिवपुरी नगरको होइन, एकदम दामी छ। हजुरहरूको लागि welcome छ सबैलाई।
ओके, टक्क लगाएर।